अहिलेको गठबन्धन किन भयो भन्ने बारेमा पूर्व वक्ताहरूले प्रकाश पारिसक्नु भएको अवस्था छ। मैले धेरै कुराहरू नथपिकन यति मात्रै के भन्छु भने अहिले संविधान संशोधनको अवस्था छ। संविधान अहिलेको हामीले नेपालको संविधानलाई संशोधन गर्नुपर्ने भनेर राजनीतिक दलहरू लागेका छन् र नेपाल बारको भूमिका संविधान संशोधनमा अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ, हस्तक्षेपकारी भूमिका हुन्छ। जनपक्षीय संविधान संशोधनका लागि हामीले आफ्नो ठाउँबाट एक ढिक्का भएर भूमिका खेल्नुपर्ने अवस्था देखियो। अब यो तालमेल गर्ने कुरामा केही कुराहरू, केही अन्यलताहरूमा पर्नु पर्दैन। मैले प्रष्ट रूपमा भन्छु, हामी नेपाल बारको निर्वाचनमा हिजो विगतदेखिका इतिहासहरू हेर्ने हो भने यी तालमेल, यी गठबन्धनहरू फरक फरक हुने गरेका छन्। आवश्यकताका आधारमा, औचित्यका आधारमा फरक फरक हुने गरेका छन्। यो यथार्थता हो। योभन्दा अगाडिको गठबन्धन एउटा थियो, त्यो बेला हामी एक्लै उठेका थियौँ होला। अहिलेको गठबन्धन अहिलेसम्मैकै सुदृढ गठबन्धन हो, अहिलेसम्मैकै उदाहरणीय गठबन्धन हो भन्ने मलाई लाग्छ। यो बारको एउटा हाम्रो नेपाल बारलाई नमुना बार बनाउनका लागि, सबल बार बनाउनका लागि, बलियो बार बनाउनका लागि यो गठबन्धन अपरिहार्य पनि छ। यो भनिरहँदा हाम्रा धेरै गर्नुपर्ने, धेरै संयुक्त रूपमा बसेर गर्नुपर्ने धेरै कुराहरू छन्, विषयवस्तुहरू छन्, कानुन व्यवसायका हकहितका सवालहरू छन्, भर्खरै लयर्स एकाडेमी स्थापना भएको छ, त्यसका कार्यहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउनु पर्ने दायित्व छ। यी सबै दायित्वहरू पुरा गर्नु पनि गठबन्धन अपरिहार्यता महसुस गरिएको हो। हाम्रा उम्मेदवारहरू तपाईँहरू हेर्नुहोस्, एकचोटि निहालेर हेर्नुहोस्, एउटा सङ्घर्षबाट पेसामा स्थापित भएका व्यक्तित्वहरू हुनुहुन्छ, अत्यन्त इमान्दार र निष्ठावान व्यक्तित्वहरू हुनुहुन्छ। मैले हिजो उतापट्टिको रमन श्रेष्ठको भाषण सुने, एउटा पढाउने शिक्षक, एउटा आधा वकिल भन्ने समेत उहाँले भ्याउनुभयो। एउटा पढाउने प्राध्यापकलाई उहाँले अवमूल्यन गर्नुभयो, उहाँले होच्याउनु भयो। यो कुरो बिर्सनुभयो कि जुन व्यक्तित्व उहाँका लागि प्रस्तावक हुनुहुन्छ शम्भु थापा, उहाँ पनि कानुन पढाउने प्राध्यापकै हुनुहुन्थ्यो। त्यति मात्रै होइन, त्यस पछाडि हामी चाहे सुशील कुमार पन्त पनि उपप्राध्यापकै हुनुहुन्थ्यो, सतीश कृष्ण खरेल भन्नुहुन्छ उहाँ पनि उपप्राध्यापकै हुनुहुन्थ्यो। हामीले यो प्रश्न किन उठाइरहनु भएको छ, उहाँको विज्ञता त उहाँले देखाउनु भयो, उहाँको विज्ञता कति रहेछ भन्ने कुरा, यस्ता कुराहरूमा अवमूल्यन गर्ने काम गर्नु हुँदैन। अर्को कुरा उहाँहरू के भन्नुहुन्छ भने यो गठबन्धनलाई सत्तापक्षीय गठबन्धन हो भन्ने आरोप लाउनुहुन्छ। यसमा पनि कुनै तुक छैन। किन छैन भने एक त सर्वप्रथम हामी सत्तापक्ष मात्रै होइन, हामी तिनवटा सङ्गठन मिलेर यो गठबन्धन भएको छ। बाहिर प्रचारित दुईवटा सङ्गठन मात्रै जुन भनिएछ त्यो कुरो गलत हो। हामी तिनवटा सङ्गठन छौँ। अब तिनवटा सङ्गठन मध्ये एउटा सङ्गठनको भनौँ न उहाँहरू सत्तापक्ष पक्कै पनि होइन, त्यसैले पनि खण्डित भयो। अर्को कुरो हिजोका दिनहरू उहाँहरूले सम्झिनुपर्छ। हिजोका दिनहरूमा उहाँहरू आफ्नो अनुकूल हुनासाथ त्यो ठिक, आफ्नो प्रतिकूल हुनासाथ त्यो बेठिक भन्ने जुन मानसिकता छ त्यो वास्तवमा न उहाँहरूको मुखबाट आउने कुरा, न अभिव्यक्ति हुने कुरा, न सुहाउने कुरा हो भन्ने मलाई लाग्छ। आफ्नो अनुकूलता, आफ्ना प्रतिकूलता हुनासाथ हामीले त्यही कुरा आरोप लाउने मलाई मिल्दैन, कदापि मिल्दैन। अब मैले यति कुरा भने, यो अलिकति मलाई आफूलाई हिजोको उहाँहरूको भाषण सुन्दाखेरि बोल्नुपर्ने महसुस भएको कारणले यति कुरा भने। अब नेपालगञ्जका साथीहरू हुनुहुन्छ, हामीलाई सबैभन्दा आँट भरोसा। मैले नेपाल बारको अध्यक्षलाई तपाईँ त्यहाँ जानै पर्छ भनेर विशेष अनुरोध गरेर गरेकै हो, सुरेशजीले पनि गरेकै हो। हामी यहाँ किन आएका छौँ भने हाम्रो अभिमत, हामी गठबन्धनमा छौँ, हाम्रो शिरदेखि तिरसम्मका, माथिदेखि तलसम्म सम्पूर्ण हाम्रा उम्मेदवारहरूलाई जिताउने कुरा त जित हाम्रो सुनिश्चित छ, तर त्यो मात्रै होइन, दुई दुईवटा ठुला सङ्गठनहरू बिचमा गठबन्धन हुँदाखेरि मत पनि त्यत्तिकै ल्याउनु पर्ने जिम्मेवारी। यो हामी दुईवटा सङ्गठनको परीक्षण पनि हो, हाम्रो डिएलए र पीपीएलए को परीक्षण पनि हो। हामीले यसरी हेरौँ, अलिकति तपाईँहरूका कानमा सायद नेतृत्व रमनले फोन गरिरहेको होला नि, यो ऊ यहाँ उहाँ भनेर भनिरहनु भयो होला।
यी रमन श्रेष्ठले हामीलाई हाम्रा पीपीएलए को नेतृत्व, स्थापित नेतृत्वलाई अस्वीकार गर्ने उहाँ नै हो। हामी पीपीएलए का जति पनि साथीहरू छौँ, हामी एक ढिक्का भएर लाग्छौँ भनेर हामी यो गठबन्धन गरेका हौँ। बढीभन्दा बढी मत खसाल्ने र अनुशासित मत खसाल्ने। हामी अराजक मत कदापि खसाल्ने छैनौँ, हामी अनुशासित मत खसाल्नेछौँ र नेपालगञ्जको मत नेपालभरिको नमुना मत हुनेछ। यो अनुशासित मत खसाल्नमा मत प्रकट गर्नका लागि यहाँको नमुना मत, उदाहरणीय मत हामीले देख्न पाउनेछौँ भन्ने आशा लिएको छु। यसका लागि दुवै सङ्गठनका साथीहरू यो बेला जुन हाम्रा सङ्गठन पीपीएलए, डीएलए लगायतका सङ्गठन नेपालगञ्जका सम्पूर्ण आदरणीय वरिष्ठ अधिवक्ता मित्रहरू, हामीले यहाँको मतलाई एउटा सुरक्षित पार्ने त परै जाओस्, बढीभन्दा बढी मत अनुशासित मत खसाल्नका लागि पनि यहाँहरू प्रेरित हुनुहुनेछ भन्ने मलाई लाग्छ। अब सङ्गठनहरूमा कुनै समस्या छैन, पीपीएलए डीएलए को दुवै सङ्गठनमा अब समस्या छैन। जे जति कुराहरू उठेका छन् कुनै समयमा यसका समीक्षा होला, ठिक बेठिकका कुराहरू, प्रक्रियाका कुराहरूमा समीक्षा समय क्रमसँगै हुने नै छ, तर अब समस्या छैन। अब यो टिमको जितलाई सुनिश्चित गर्नका लागि र अत्यधिक मतले विजय गर्नलाई यहाँहरू लाग्नुहुनेछ। यहाँहरूलाई विनम्र अनुरोध गर्दै मैले आफ्नो भनाइ यही अन्त्य गरेँ। नमस्कार, धन्यवाद।